उहाँ चाहिँ घाटमै बसेर उहाँ पनि साधना गर्नुहुन्थ्यो। उहाँ चाहिँ त्यस बेलामा चाहिँ भस्म नै दल्नुहुन्छ। त्यो भएको भएर अघोर चाहिँ भस्म दल्ने अनि शमशानमै बस्ने कारण चाहिँ त्यो छ। त्यो होइन कि शमशानमा बस्दैमा मुर्दाको मासु खानुपर्छ र त्यो नै हो सबै कुरा भन्ने कुरा चाहिँ होइन। अघोर भनेको चाहिँ के हो भनेदेखि उसले चाहिँ कुनै पनि कुरालाई त्यति ठुलो पहाड बनाउँदैन भन्ने कुराहरू हो, सहज तरिकाले लिन्छ भन्नुको लागि चाहिँ जे पनि सहज तरिकाले लिनुपर्छ, बुझ्नुपर्छ भन्ने खालको त्यसको लागि चाहिँ अघोर पद चाहिँ त्यस्तो हो।
हजुर, जस्तै गुरु यो अब जुन यहाँले भन्नुभएको, नमस्कार, हामी आज विशेष कुराकानी गर्न गइरहेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ योगी सरकारनाथ पिनजी महाराज, जो उहाँ हुनुहुन्छ योगी डा रामनाथ अघोरी बाबाका तेस्रो पुस्तामा आइपुग्नुभएका यस पशुपति क्षेत्र जुन आर्यघाटमा हामी आइपुगेका छौँ र उहाँसँग आज हामी यसै अघोर भनेको के हो र अघोरी साधना भनेको के हो यस विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ महाराजजी।
धन्यवाद। ओम आदेश सम्पूर्ण भक्तजनहरूलाई
नमस्कार।
नमस्कार। सम्पूर्ण भक्तजनहरूलाई ओम आदेश।
हजुर, जुन अहिले यो रामनाथ बाबा, जुन हामीले उहाँलाई रामनाथ बाबाकै नामले चिनिरहेका छौँ होइन, अब पशुपतिमा उहाँकै चर्चा छ। रामनाथ बाबाले चाहिँ यो घाटहरू निर्माण गर्नुभएको र यो लासहरूलाई चाहिँ व्यवस्थापनमा चाहिँ उहाँले नै गर्नुभएको भन्ने अब यहाँका चाहिँ जुन स्थानीय बुढापाका जुन बुवाहरूले भनिरहनु भएको छ, यसलाई हजुर त अब तेस्रो पुस्तामा आइसक्नु भइसकेको छ, यो विषयलाई हजुरले कसरी केलाइरहनु भएको छ बाबासँग र बाबाको तेस्रो पुस्तामा आइपुग्दा यहाँलाई चाहिँ कस्तो अनुभूति भइरहेको छ?
अनुभूति त एकदम राम्रो छ र सँगसँगै उहाँले गर्नुभएको कृतिहरू भन्नुपर्दाखेरि चाहिँ सबभन्दा पहिला त यो मसान घाटमा चिता नै बनाइदिनु भयो उहाँले। त्यस पछाडि आएर दिनदुखीहरूलाई, बिरामीहरूलाई चाहिँ औषधि उपचार उहाँ चाहिँ PhD गर्नुभएको थियो होमियोप्याथिकबाट। त्यस भएको हुनाले उहाँले चाहिँ यही आश्रमबाट नै सुरु गर्नुभयो, दिनदुखीहरूलाई चाहिँ उपचार गर्नुहुन्थ्यो निःशुल्कमा। त्यस पछाडि सतलमा पुग्यो, सतल पछाडि वज्रघर पुगेको थियो। वज्रघरमा पुगेपछि चाहिँ अहिले राज्यले नै हरिहर भवनमा लगेर पशुपति होमियोप्याथिक भनेर निःशुल्क औषधिहरू दिने गरिरहेछ। अनि अर्को कुरा त्रिभुवन युनिभर्सिटी बनाउनुको लागि उहाँको then छ। उहाँले चाहिँ त्यसको लागि एक महिना ऊ पनि अनसन पनि बस्नुभएछ। अनसन बस्दाखेरि चाहिँ अनि महेन्द्र सरकारले चाहिँ किन बस्यो त भनेर त्यो गर्दाखेरि चाहिँ यहाँ चाहिँ कलेज रहन्छ, कलेजको लागि चाहिँ यसो गरेको भनेर भन्नुभएपछि एडिसीले चाहिँ उहाँको अनसन तोड्न लगाउनु भएको थियो, उहाँले मान्नु भएन। अनि सरकारै गएर चाहिँ सोद्धाखेरि चाहिँ अनि त्यस पछाडि चाहिँ ल म यसो यसो गर्नुपर्छ भन्नुभएको हुनाले उहाँले अनि पछाडि ल त्यस भए तपाईँले भन्नुभएको कुरा हामी मान्छौँ, ठिक छ ल अनसन तोड्नुहोस् भनेपछि उहाँले चाहिँ जुस खाएर अनसन तोड्नुभयो। र अनि इन्डियालाई चाहिँ प्रधानमन्त्रीलाई चाहिँ उहाँले चिठी लेख्नुभयो। चिठी लेखिदिइसकेपछि त्यो चिठी चाहिँ सरकारले लगेर जानुभयो। सरकारले लगेर गइसकेपछि सम्बन्धन पत्र दिनुभयो र त्यस पछाडि यहाँ त्रिभुवन युनिभर्सिटी खोल्ने ऊ भयो। त्यसमा चाहिँ डाक्टर रामनाथ अघोरी बाबाकै नाम हुनुपर्छ भनेर सरकारले भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो म त फकिर हुँ, फकिरको के नाम राख्ने हो र राज्य जसले सञ्चालन गर्छ त्यसको नाम हुनुपर्छ भन्दाखेरि म त देशको राजा मात्र थिएँ, तपाईँ त महाराजा हुनुहुन्छ, तपाईँकै नाम हुनुपर्छ भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो होइन, देशमा राज्य जसले चलाउँछ उहाँको नाम हुनुपर्छ भनेर अनि त्यस पछाडि त्रिभुवन युनिभर्सिटी राख्नु गएको छ। आयो अघोर सम्प्रदायको विषयमा। यो सम्प्रदाय चाहिँ दक्षिणमुख हो, पशुपतिको दक्षिणमुख चाहिँ अघोर हो। अघोर सम्प्रदायमा चाहिँ मसान घाटमै बस्ने र शमशान घाटमै बसेर साधना गर्ने।
हजुर, हामीले यसैलाई बुझिरहेका छौँ होइन। र अब कतिपयले त भन्ने गरेका छन् कि यो हाम्रो हिन्दू संस्कारभित्रकै कुराहरूमा होइन, जुन यो सम्प्रदायलाई चाहिँ अलिकति कालो लुगालाई नेगेटिभ अब ऊर्जाको रूपमा हेर्ने होइन, त्यहाँ जानु हुँदैन, उनीहरूसँग नबोल्नु, डराउने होइन, त्यस्तो चाहिँ नकारात्मक दृष्टिकोणले चाहिँ ऊर्जा फैलाएको छ कि।
हो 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 हो।
तर यो अघोरको साधना र यो घाटमै बस्नुपर्ने, घाटमै बसेर ध्यान गर्नुपर्ने, यसको चाहिँ खास के छ गुरु? यसलाई चाहिँ अलिकति तन्त्र साधनासँग पनि जोडिएका कुराहरू आउँछ, त्यो अलिकति प्रश्न बनाइदिनुहोस् न।
अनि यो कस्तो छ भने अघोर किन शमशानमै बस्छ भनेदेखि यहाँ मान्छेको आवत जावत एकदम कम हुन्छ। अनि अर्को कुरा भयो जिरो छ यहाँ चाहिँ, जस्तो अन्त नराम्रो ऊर्जाहरू हुन्छ भने यहाँ चाहिँ पोजिटिभ ऊर्जाहरू मात्रै हुन्छ, जिरो हुन्छ। जिरो भएको हुनाले जिरोबाट उठ्नलाई सजिलो पनि हुन्छ। र अनि घाटमा बस्नुको कारण चाहिँ के छ भने घाटमा मान्छेहरूको आवत जावत धेरै कम हुन्छ, अनि त्यस पछाडि साधना गर्नुको लागि सजिलो हुन्छ। जति मान्छेको भिडभाड बढ्यो त्यति साधना गर्नलाई अप्ठ्यारो हो।
मनलाई एकत्रित गर्न सकिएन।
एक त्यो हुन्छ भने दुई चाहिँ भक्तहरू आएर डिस्टर्ब हुन्छ। त्यो भएको हुनाले पनि घाटमै बसेर साधना गर्छौँ हामी चाहिँ।
जस्तै यो घाटमा बसेर साधना गर्दा चाहिँ कस्तो आत्मभूति हुँदो रहेछ? जुन त्यो जस्तै होइन घाटमा बस्ने व्यक्ति जुन अघोर साधना गर्नेले त अब त्यो घाटमा जुन लास पलाएको त्यो मासुहरू हुन्छ त्यो खान्छ जस्तै भन्ने कुराहरू पनि अब गइरहेका छन्। यो तन्त्र साधना अन्तर्गत के छ गुरु? यो हो त वास्तवमै?
होइन, यो खास यो चाहिँ भ्रम फैलाएको हो। के भन्छ भने समाजमा बस्ने व्यक्तिहरूलाई चाहिँ त्यो डरको भय देखाउनुको लागि अघोरहरू चाहिँ यस्तो चाहिने नचाहिने काम गर्छ भन्ने खालको देखाउनुको लागि हो। खास अघोर भन्ने कुरा यस्तो हो कि जस्तो त्यस्तो हो भनेदेखि डाक्टर रामनाथ अघोरी बाबाले पनि खाएर बस्नु पर्थ्यो। नेपालको लागि त्यसरी त्यो कलेज खोलिदिने, पूर्व पश्चिम राजमार्ग खोलिदिने र औषधि उपचार चाहिँ निःशुल्क गरिदिनुपर्छ भन्नेहरू यी कुराहरू चाहिँ हुँदैन थियो।
कतिपयले चाहिँ के भन्छ भने जुन यो अघोरीहरू जहाँ चाहिँ अब लास पोलेको ठाउँमा बस्नुपर्ने र त्यहीँको लासकै खरानी घस्नुपर्ने होइन, कतिपयले अब त्यो लास नआयो भने त्यही लास पोलेको खरानीहरू पनि खान्छन् उनीहरूले भन्ने यस्ता यस्ता चाहिँ भ्रमात्मक कुरा भयो।
अनि खरानी घस्नु त यो स्वाभाविक कुरा हो, किनभनेदेखि दक्षिणमुख अघोर शिवजी पनि उहाँ स्वयं भस्म
जस्तै रिसाउँदाखेरिको रूप।
हो, उहाँ चाहिँ घाटमै बसेर उहाँ पनि साधना गर्नुहुन्थ्यो। उहाँ चाहिँ त्यस बेलामा चाहिँ भस्म नै दल्नुहुन्छ। त्यो भएको भएर अघोर चाहिँ भस्म दल्ने अनि शमशानमै बस्ने कारण चाहिँ त्यो छ। त्यो होइन कि शमशानमा बस्दैमा मुर्दाको मासु खानुपर्छ र त्यो नै हो सबै कुरा भन्ने कुरा चाहिँ होइन। अघोर भनेको चाहिँ के हो भनेदेखि उसले चाहिँ कुनै पनि कुरालाई त्यति ठुलो पहाड बनाउँदैन भन्ने कुराहरू हो, सहज तरिकाले लिन्छ भन्नुको लागि चाहिँ जे पनि सहज तरिकाले लिनुपर्छ, बुझ्नुपर्छ भन्ने खालको त्यसको लागि चाहिँ अघोर पक्ष चाहिँ त्यस्तो हो।
हजुर, जस्तै गुरु यो अब जुन यहाँले भन्नु घाटमा बसेर हामी ध्यान गर्छौँ, जुन यो ध्यान गर्दाखेरि जुन त्यो ठाउँमा त हजारौँ हजारौँ लाखौँ लासहरू जलाइएको घाट हुन्छ नि त गुरु, त्यो आत्माहरू आफूसँग आउँछन् कि आउँदैनन् र ती आत्माहरूले कस्तो किसिमको पोजिटिभ नेगेटिभ भाइब्रेसन दिन्छन् त ध्यानमा,
हो। त्यस्तोहरू आउँछ, नआउने होइन, त्योहरू आउँछ, त्यो ऊर्जा हो त्यो पनि एउटा। उनीहरू अब कतिपय चाहिँ अब मुक्ति पाउनु नसकिरहेको हुन्छ, त्यो भएको उनीहरूले भड्केको हुन्छ। त्यो भड्केको आत्माहरूले चाहिँ मलाई पार तारिदिनु पर्यो, पार गरिदिनु पर्यो भन्ने त्यो आभासहरू चाहिँ गर्छ।
जस्तो सन्देश दिन्छन्।
अनि त्यस्तोहरूलाई हामी तन्त्र विधिबाट के गर्नुपर्छ त्यो गरेर उनीहरूलाई तारिदिने काम पनि गर्छौँ हामी।
हजुर, त्यस्तो पनि गर्नुहुन्छ।
हजुर।
हजुर, अब यो कालो भेषको कुरा हामीले गऱ्यौँ होइन, यो कालो भेष लगाएर जब हामी यो मानव समुदाय भनौँ न, हजुरहरूको सम्प्रदायबाट मानव समुदायमा जाउँ, मानव समुदायमा जुन हामी बस्तीमा जान्छौँ कमान्डहरू बोकेर, अब यसरी जाँदा चाहिँ मिल्छ कि मिल्दैन, कति घरमा जानुपर्छ, यो पनि सम्प्रदायभित्र होला पर्छ नि
हाम्रो पर्छ, तर हाम्रो अघोर सम्प्रदायभित्रमा चाहिँ के छ भनेदेखि हामी 5 घर जान्छौँ, यदि जानु परेको खण्डमा जम्मा 5 घर जान्छौँ, 5 घरमा जति मिल्छ त्यतिमै हामी फर्किन्छौँ।
सन्तोक हुनुपर्छ।
हो।
हजुर, जस्तै अब यो यसरी जाँदाखेरि अब अहिले त जुन भारतीय साधु बाबाहरू पनि यस्तो भेषधारी गरेर होइन धर्ममा चाहिँ नकारात्मक कुराहरू फैलाएको छ। अब यसले गर्दाखेरि पनि हाम्रो सम्प्रदायमा अलिकति यसलाई नेगेटिभै दिइरहेको छ। पशुपतिमा पनि यहाँले देख्न सक्नुहुन्छ विभिन्न चाहिँ अब घुमफिर गरेर हामी अघोरी भनेर विभिन्न प्रचार प्रसार गरिरहेको छ। यसलाई चाहिँ हजुरले कसरी हेर्नुपर्छ र यसलाई चाहिँ होइन राज्य पक्षबाट पनि कस्तो निगरानी गरेर यसलाई चाहिँ सकारात्मक बाटोमा लानुपर्छ जस्तो लाग्छ?
मैले योभन्दा अगाडि पनि मैले एउटा इन्टरभ्यू मैले भनेको थिएँ, जो दीक्षा गुरु परम्पराबाट चलिआएको हुन्छ त्यो चाहिँ दीक्षित हुन्छ, उसको लागि चाहिँ यो भिक्षा माग्नुपर्ने आवश्यक पनि पर्दैन। उसको गुरु परम्परा हुन्छ, उनीहरू आफै स्वयं सिद्धि हुन्छ, सिद्ध प्राप्त गरिसकेपछि उसलाई चाहिने आवश्यक परेको कुराहरू चाहिँ स्वयं गुरु महाराजहरूले नै पठाइदिनुहुन्छ। हामी गुरु महाराजहरूसँगलाई नै माग्छौँ। हामी बाहिर गएर हामी भिक्षा माग्नु जाँदैनौँ, किनभने हामी गुरु परम्पराबाट चलिआएको हुनाले हाम्रो आफ्नो साधना हुन्छ, साधना गर्छौँ। त्यो भएको हुनाले जस्तो अब कालो लुगा लगाउने कुरा आयो, त्यो कालो लुगा लगाउनेलाई चाहिँ मैले पनि भन्ने चाहिँ के गरेको छु भनेदेखि यसलाई राज्यले नै पनि अलिकति नियन्त्रण गर्नुपर्छ। जस्तो कुन परम्पराबाट आयो त, कालो लगाउनु नराम्रो होइन, लगाओस्, तर अघोरीको बदनाम चाहिँ नगरोस्।
उसको कुन सम्प्रदायबाट आएको उसको आफ्नो एउटा कार्ड पनि होला नि।
हो, त्यो पनि हुनु पर्यो। र उसको जस्तो हाम्रो समाजमा बस्ने व्यक्तिको जुजु बाजे, बाजे अनि बाउ तीन पुस्ताको नाम आएको जस्तै हाम्रो परम्परामा पनि हाम्रो सम्प्रदायभित्रमा पनि हाम्रो त्यो तीन पुस्ताको हाम्रो नाम सोध्छौँ। परदादाको नाम अनि गुरुदादाको नाम अनि गुरुको नाम सोध्छौँ हामी। त्यो परम्पराबाट आइराखेको व्यक्तिको हो भनेदेखि त्यो सम्प्रदायको हो भने त्यो तिनटैको नामहरू पनि थाहा हुन्छ, अनि त्यो सम्प्रदायभित्रको कुराहरू पनि सबै ज्ञानहरू हुन्छ। अब अहिले त यहाँ त के भयो भनेदेखि तपाईँको कालो लगाउने, कालो लगाएपछि अघोरी बन्यो अनि दक्षिणा बढी पाउँछ, त्यो दक्षिणाको लोभले पनि उनीहरू कालो लगाएर हिँड्नु थालेको छ क्या अहिले चाहिँ।
मन्दिर मन्दिरमा जाने भक्तहरूलाई यो गरिदिन्छु त्यो गरिदिन्छु होइन भनेर नकारात्मक कुराहरू म यस्तो
हो,
नराम्रो पनि सोच्छु।
भनेर त्यस्तो कुराहरू लिइरहेका छन् होइन।
भ्रम फैलाइरहेको छ, भ्रम।
अब त्यसलाई चाहिँ सम्बन्धित निकायहरूले ध्यान दिनु पर्यो।
मैले देओस् भनेर मैले अर्को योभन्दा अर्को इन्टरभ्यू अगाडिको इन्टरभ्यूमा पनि मैले त्यो भनेको छु र बारम्बार भनिराख्नु पनि राम्रो जस्तो चाहिँ मलाई लाग्दैन। तर पनि राज्यले यसलाई ध्यान नदिएको देख्दा चाहिँ बोल्नुपर्ने बाध्यता चाहिँ छ, किनभने हामी जस्तो साधना गरेर बस्छौँ, हामी गुरु परम्पराबाट आएर हामी अखडामा बस्छौँ आफ्नो आश्रमभित्र।
अखडाको बदनाम भयो नि, अखडाको मात्र नभएर सिङ्गो यो सनातन हिन्दू धर्ममाथिकै प्रहार हो नि।
हो, यो
जस्तै हामीले पशुपतिमा अस्ति पनि नाङ्गै ड्रेस लगाएर पुरै त्यहाँ जिउभरि खरानी घसेर त्यस्तो त्यस्तो टाइपको फिल्महरू सुटिङ गरेको अथवा नकारात्मक ऊर्जाहरूले घेरिरहेको हामीले देख्यौँ।
त
यसले चाहिँ अब मानसिकमै असर परेको कुरा पनि कतिपयले गर्नुभएको छ।
हो, यो समाजमा बस्ने व्यक्तिहरूलाई त हामीले त राम्रो ज्ञान दिने हो। जस्तो अघोरी त्यो होइन कि समाजमा बस्ने व्यक्तिलाई नराम्रो नकारात्मक विचारहरू दिने, ज्ञानहरू दिने होइन। अघोरी एक्लै बस्छ, मसान घाटमा बस्छ, आफ्नो साधना गर्छ, ध्यान तपस्या गर्छ, तर समाजबाट बाहिर बसेर पनि उसले चाहिँ समाजलाई चाहिँ राम्रो हितको कामहरू चाहिँ गराउँछ। अघोरी भनेको त्यो सच्चा अघोरीले चाहिँ त्यो गर्छ।
जस्तै हाम्रो गुरु महाराजजी जुन अघोरी बाबाले विद्यालय जुन एउटा त्रिभुवन युनिभर्सिटी जस्तो विद्यालय खोलिदिनु भयो होइन, उहाँकै पहलमा उहाँ कति ज्ञानी व्यक्ति हुँदो रहेछ भन्ने कुरा त आज हामीले प्रश्न पायौँ नि होइन।
हो हो, उहाँको पहलमा हो।
उहाँलाई हामी किन भुल्दैछौँ त्यो कुरालाई पनि हामीले अलिकति मनन गराउनु पर्ने कुरामा पुग्यो,
हो, मैले भन्नु खोजेको, जोड्नु खोजेको कुरा पनि यही हो। हाम्रो नेपालमा चाहिँ नेपालीहरूले भनौँ अथवा राज्यले पनि उहाँले चाहिँ यत्रो योगदान दिएको साधु सन्तलाई चाहिँ चटक्क बिर्सेर एउटा मसान घाटमा एउटा सानो एउटा कोठामा सीमित भएको हो।
साङ्गुरोपनमा राखिदियो। जस्तै नरहरिनाथको त जस चर्चा परिचर्चाहरू चलिरहन्छ, त्यस्तै बाबाको चाहिँ आएको छैन नि त अघोरी बाबा जुन हाम्रो बाबाको चर्चा कम छ कि समाजमा
त्यो हो, त्यो हो। जस्तो अब उहाँहरूको पालामा उहाँले गर्नै चाहनु भएन, अनि अब म तेस्रो पुस्तामा आएको हुनाले मैले चाहिँ के सोचेँ भने उहाँलाई बिर्सिनु भयो हाम्रो सारा नेपालीले। अनि त्यो भएको र राज्यले सबभन्दा पहिला त राज्यले सम्मान दिनुपर्ने ठाउँ हो। अनि उहाँले नदिएको खण्डमा चाहिँ मैले यो बाध्य भएर मैले यो बोल्नुपर्ने बाध्यता चाहिँ यो भइरहेछ, अवस्था चाहिँ हो।
अवस्था सिर्जना भयो। अब जुन यो अघोरी साधना भन्नुभयो, हजुर चाहिँ कति वर्षको उमेरदेखि यस्तो साधनामा आउन इच्छा भयो, कसरी चाहिँ प्रेरित हुनुभयो तपाईँ?
यो खास अब म कामको खोजीमै सिलसिलामा हिँड्दा हिँड्दै नै म पशुपति आइपुगेँ। पशुपति आइपुगेपछि चुनचुन बाबासँग म ठोकिनु पुगेँ, उहाँसँग ठोकिनु पुगेँ, उहाँसँग विकास कोषमै काम पनि गरेँ मैले।
हजुर,
अनि त्यो गर्ने सिलसिलामा उहाँसँग सम्पर्क अथवा उहाँसँग चिनजान हुन थाल्यो। वहीँदेखिबाट म अघोरी बन्छु र यसरी म आश्रममा यसरी बस्छु भन्ने मलाई सही मनमा एक मन पनि थिएन। पछि यो कर्मको खेल पनि होला, मेरो भाग्यमा पनि त्यो थियो होला। बिस्तारै बिस्तारै म उहाँको सङ्गत गर्दै गर्दै पछि डाक्टर त्यागीनाथ अघोरी गुरु महाराजसँग भेट हुनुभयो। अनि उहाँसँग भेट हुन थालेपछि उहाँको सेवा गर्ने मौका पनि पाएँ। उहाँको सेवा गर्दा गर्दै पछि म यो भित्र छिरिसकेपछि मलाई थाहा नै भएन, म कतिखेर यो उसमा ज्ञानमा फसिसकेको छु मलाई थाहा नै भएन। त्यो भएको हुनाले यो बन्छु भनेर कोही पनि नहुँदो रहेछ।
भित्रबाट आउनु पर्यो, भित्र आत्माले चाहना हुनु।
एक भित्र आत्माले चाहनु पर्यो भनेदेखि अर्को चाहिँ भाग्यमा लेखेर आएको पनि हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। पूर्वजन्मको कर्म बाँकी भएर त्यो पुरा गर्नुको लागि पनि यो बनेको हो भन्ने चाहिँ मलाई अहिले चाहिँ महसुस हुन्छ।
अहिलेसम्म हजुर तेस्रो पुस्तामा आइपुग्दा हजुर कति वर्ष भयो यसरी चाहिँ हजुर यसरी बसिरहनु भएको छ, बनेर पनि पशुपतिको एउटा घाट कुरेर बसिरहनु भएको छ होइन?
हजुर, यहाँ चाहिँ मैले सेवा गरेको अहिले चाहिँ 17 वर्षमा लाग्यो। त्यो भएको हुनाले मलाई अर्को एउटा कुरा चाहिँ के गर्व लाग्छ भनेदेखि हाम्रो देशमा म नेपाली भएर मैले केही गर्न सकिनँ देशको लागि, नेपाली जनताको लागि भनेदेखि योगी डाक्टर रामनाथ अघोरी बाबाले हाम्रो नेपालको लागि यत्रो योगदान दिनुभएको छ। त्यो उहाँ बसेर ध्यान तपस्या गरेको ठाउँमा मैले सेवा गर्नु पाउनु नै मेरो सौभाग्य भन्ने ठान्छु म चाहिँ।
हजुर,
हजुरको चाहिँ त्यस्तो अब भनौँ न, अब गुरुले गरेको जस्तो केही योजना के चाहिँ छ हजुरसँग? केही चिज
मेरो योजना चाहिँ छ। मैले योजना कस्तो राखेको छु भनेदेखि राज्यले निःशुल्क पढाउनु नसकिरहेको बेलामा योगी डाक्टर रामनाथ अघोरी बाबाको नामबाटै मैले चाहिँ निःशुल्क पढाउने एउटा विद्यालय खोल्ने एउटा चाहिँ योजना चाहिँ मैले गरिरहेको छु। यो चाहिँ अब हाम्रो नेपालीहरूले पनि, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि साथ दियोस्।
कुन ठाउँको लागि हजुरले हेर्नु भएको छ त्यस्तो एउटा उपयुक्त ठाउँ,
अब त्यस्तो उपयुक्त ठाउँ चाहिँ अब दुई ठाउँ भनेर अहिले निश्चित चाहिँ भइसकेको छैन।
जस्तै योजना हजुरको दिमागमा आएको छ?
दिमागमा छ?
त्यो चाहिँ छ। त्यसमा अलिकति मैले
सबैजनाले हजुरलाई साथ सहयोग दिन पर्यो त्यसो, विशेष त नेपाल सरकारले नै साथ सहयोग दिन पर्यो नि।
हो त्यो
जस्तै अब अघोरी जुन हाम्रो रामनाथ जुन अघोरी बाबाले जुन त्यत्रो महान काम गर्नुभएको छ, उहाँको चेलाको पनि त केही ज्ञान होला नि त, त्यो ज्ञानलाई चाहिँ नेपाल सरकारले बुझिदिनु पर्यो
हो त्यसको लागि चाहिँ अब उहाँले बुझ्ला नबुझ्ला त्यो आफ्नो ठाउँमा छ।
होइन, बुझाउने हामीले कोसिस त गर्नु
हो कोसिस चाहिँ
सहयोगदाताहरूले पनि एकतालि सम्पर्क गर्नु पर्यो हजुरसँग होइन, सल्लाह सहयोगदाता।
हो त्यो गऱ्यो भनेदेखि चाहिँ मैले चाहिँ अब सबैलाई त भन्नु नसकौँला, तर निमुखा बालबालिकाहरू जस्तो अब के अरे वडादेखि लिएर पालिकादेखिबाट लिएर त्यो सबैले चाहिँ सिफारिस गरिदिएको व्यक्तिहरूलाई चाहिँ निःशुल्क पढाउने मैले चाहिँ योजना गरेको छु।
जस्तै
अहिले हजुर पशुपतिमा बसिरहनुहुन्छ होइन, बागमती गङ्गाको परिवेश हेर्दाखेरि कस्तो लाग्छ
हजुर, यो त एकदमै मनै रोएर आउँछ, किनभनेदेखि यो हामीले सफा राख्नु खोज्दा खोज्दै पनि सफा गर्नु राख्नु नसक्नु यो चाहिँ विडम्बना लाग्छ मलाई, दुःख हो।
अहिले? मानवकै कमजोरी,
यो अब अरूलाई दोष दिनुभन्दा पनि हामी आफैले हो, हामी आफै पनि दोषी छौँ, म आफै पनि होला।
आफैले दोषी छ,
हो
त्यो भएको हुनाले चाहिँ अब यसलाई कसरी राख्नुपर्छ भन्ने कुराहरू चाहिँ अब अलिकति राज्यले पनि बढी ध्यान दिनु पर्यो।
शुद्धिकरण गर्नु पर्यो।
हो,
जस्तै गुरु अब यो ध्यानकै कुराहरूमा हामीले आएर के भन्दाखेरि यो अब इन्डिया र हाम्रो नेपालमा गर्ने जुन अघोर साधनामा के फरक छ? हजुर त अब इन्डिया पनि गइरहनुहुन्छ, उहाँ पनि गुरुहरू हुनुहुन्छ,
होइन, साधना गर्ने तरिका त एउटै हो, तर हाम्रो चाहिँ भूमि चाहिँ एकदम सिद्ध भूमि भएको हुनाले, देवभूमि भएको हुनाले यहाँ चाहिँ सिद्ध छिटो हुन्छ। त्यो भएको हुनाले जति पनि साधु सन्तहरू आउँछन् सिद्ध गर्नुको लागि चाहिँ नेपालमै आएर सिद्ध गरेका छन्। अहिले जति पनि महान सिद्ध महापुरुषहरू हुनुहुन्छ, उहाँहरू जति पनि हुनुहुन्छ, उहाँहरू सबै नेपालमा आएर नै सिद्ध गरेर जानुभएको छ।
जानुभयो। जस्तै गुरु अब यहाँले भन्नुभयो नेपाल चाहिँ अब तन्त्र साधना ध्यान साधनाको लागि उपयुक्त भूमि, तर कतिपय भनिरहनु भएको छ यहाँ नेपालमा भन्दा ठुल्ठुलो महात्मा गुरुहरू त भारतमै छन्, हामी उहाँबाट सिद्ध गरेर आएको, उहाँबाट चाहिँ प्रमाणपत्र लिएर आएको भनिरहनु भएको छ। यसलाई चाहिँ हजुरले कसरी चिन्नु?
होइन, त्यो त एउटा देखाउनुको लागि कागज मात्र हो नि। त्यो देखाउने कागज त हामीले यहीँ पनि हामीले बनायो भने बन्न सकिन्छ। सबभन्दा ठुलो त ज्ञान हुनु पर्यो। अब त्यो ज्ञान प्राप्त गर्नुको लागि त नेपाल नआइकन त उहाँहरूले प्राप्त गर्नु भएको छैन। उहाँले त्यो नेपाल भनेर भन्नुको लागि चाहिँ उहाँहरू अलिकति हिचकिचाउनु भएको हो। जस्तो अब हामीलाई भारतले चाहिँ अलिकति नेपाल सानो राष्ट्र भनेर अलिकति अब भाइको रूप हेर्ने अथवा अलिकति थिचोमिचो गर्न खोज्ने त्यो भएको हुनाले, तर यो राजनीतिक कुरा चाहिँ होइन, होइन यो
अब जस्तै हामी चार धाम गएर आएपछि पशुपतिमा आएर जल चढाएपछि मात्र पुण्य हुन्छ भने जस्तो भयो नि।
हो। मेन चाहिँ अब मैले अघि पनि भने नेपाल चाहिँ देवभूमि नै रहेछ। हामी त जन्मजात सिद्ध जन्मेको छौँ। हामीले कर्म गर्नु नजानेर, कर्म गर्नु नसकेर त्यो बाटो बिराएर मात्रै हो, नभए हामी त जन्मजातै सिद्ध छौँ।
जस्तै हजुर गुरु, मैले यसमै यहाँलाई जोड्न चाहेँ, जुन एउटा अघोर साधना गरिसकेपछि घर गृहस्थीमा बस्न मिल्छ कि मिल्दैन होइन, ऊ चाहिँ अब एक्लै बस्नुपर्छ कि कसरी बस्न सकिन्छ यो पनि अलिकति बताइदिनुहोस्। कतिपयले चाहिँ अब अघोर ड्रेस लगाएपछि, अघोर दीक्षा लिएपछि म आश्रममै बस्नुपर्छ, घरमा आउनु हुँदैन, परिवारलाई भेट्नु हुँदैन होइन, यस्तो कुराहरू चाहिँ
त्यस्तो लुगा लगाउनेलाई पनि अलिकति हेर्नु।
यो एउटा चाहिँ यो लुगा लगाउने कुरामा चाहिँ के आयो भनेदेखि जस्तो हाम्रो समाजले बुझ्नु सकेन। अघोरीले के भन्छ भनेदेखि तिमीहरूको नराम्रो जति चाहिँ म लिन्छु है, मलाई देऊ। नकारात्मक ऊर्जा चाहिँ कालोले छिटो समाउँछ भन्छ नि, त्यो भएर उसले कालो लाउँछ, कालो पचाउँछ। जस्तो हामी समाजमा बस्ने व्यक्तिहरू चाहिँ रात परेपछि घर जान्छौँ, घर फर्किनुपर्छ भनेर घर फर्किन्छौँ। हामी चाहिँ रातलाई चाहिँ राम्रो मान्छौँ, किनभने त्यो चाहिँ ऊर्जाको लागि चाहिँ ध्यान तपस्या गर्नको लागि चाहिँ एकदम त्यो आनन्द अथवा त्यो अँध्यारोमा चकमन्न हुन्छ।
आनन्द
त्यो बेलामा चाहिँ हामी चाहिँ ज्ञान प्राप्त गर्नको लागि सहज हुन्छ, चहल पहल कम हुन्छ। अनि आयो गृहस्थीको कुरा। कर्म गर्नुको लागि गृहस्थीमा हुनुपर्छ र गृहस्थी छोड्नुपर्छ भन्ने कुराहरू होइन। जहाँ बसेर पनि कर्म गर्नलाई मिल्छ, कर्म गर्न मिल्छ।
घरमै बसेर पनि गर्न मिल्छ,
एउटा कुरा के चाहिँ मिल्दैन भनेदेखि साधना गर्ने समयमा चाहिँ
ध्यान गर्ने समय चाहिँ आउनु पर्यो,
त्यो बेलामा चाहिँ घरमा बस्नु भएन,
शान्त चाहियो,
शान्त पनि चाहियो र ब्रह्मचारिता पनि पालना गर्नु पर्यो त्यो बेलामा चाहिँ। त्यति मात्रै हो, त्योभन्दा पछि त गृहस्थीमा बसेर पनि गर्न मिल्छ।
आफ्नो काम कुनै पनि गर्न मिल्छ। हजुर, जस्तै गुरु अब यसमै कुरामै जोड्दै गर्दाखेरि होइन, जस्तै तन्त्र साधना गर्ने जुन गुरुहरूले भने हुन्छ नि, यस्तो कान चिरेको जुन एउटा जोगी साधु एउटा अघोरी बाबाहरूलाई चाहिँ दान पुण्य दिनु भनिन्छ, हजुरले भनेको जस्तै नकारात्मक ऊर्जा लिन्छ कालो कपडाले भने जस्तै त्यस्तो व्यक्तिहरूलाई दान दिनु भनिरहेका हुन्छन् नि होइन, त्यो चाहिँ के अन्तर्गत हुन्छ?
हो, जस्तो यो दिन दशा ग्रहहरू बिग्रिरहेको हुन्छ, त्यो त अब स्वयं भगवान्ले त आएर लिने होइन। अनि जस कालो लुगा लगाएर घाटमा बस्ने अझ विशेष स्पेसल चाहिँ हो, कान छेडेको भन्नु चाहिँ त्यो चाहिँ गोरखनाथ सम्प्रदायको हो।
त्यस्तो कान छिरेको भन्नु के हो खास?
हामी पनि गोरखनाथ सम्प्रदायभित्रै पर्छौँ, तर हामी त्यो भित्र सम्प्रदायभित्र नाथ भएको हुनाले सम्प्रदायभित्र पर्छौँ। पर्दा पर्दा पनि हामी चाहिँ दक्षिणमुख अघोर, पशुपतिनाथको दक्षिणमुख छ, दक्षिणमुख चाहिँ अघोर भएको हुनाले हामी चाहिँ स्वयं पशुपतिनाथको भोलेनाथ नै मान्छौँ, हामी उहाँकै रूप स्वरूप
जस्तै त्यो अब दान पुण्य दिँदाखेरि चाहिँ आफ्नो ग्रह दशाहरूले भोलेनाथले लिनुभयो,
हो।
त्यसरी बुझ्नु पर्यो हामी।
हो,
त्यसकारण उहाँहरूलाई चाहिँ त्यो रूपले लिएको कारणले गर्दा गलत व्यक्तिहरूले गलत प्रचार गर्नुहुन्छ।
एकदम सही
हजुर, अब यो हाम्रो सनातन धर्मभित्र होइन हामी सबैजना अटाएका छौँ होइन, यो सनातन धर्मलाई बचाइराख्नुको लागि होइन अब के गर्नुपर्छ होला?
हो।
सबैजना सङ्घ संस्था सम्प्रदायहरूले चाहिँ कस्तो किसिमको चाहिँ अब जनजागरणहरू गर्नुपर्छ, त्यो अलिकति चाहिँ सचेतनामूलक बनाइदिनु।
अब त्यो चाहिँ सबभन्दा पहिला त हाम्रो समाजमा बस्ने व्यक्तिमा नै सोच परिवर्तन गर्नु पर्यो। हामी हजारौँ वर्षदेखिबाट हामी यो धर्ममा आएको, यही धर्मलाई हामीले पालना गर्दै हामी हुर्क्यौँ पनि, हामीले यही धर्मलाई मान्यौँ। अब अहिले आएर पछि आएर प्रलोभनमा परेर लोभमा फस्यो, लोभ लालचले गर्दाखेरि मान्छेहरू फसेर चाहिँ धर्म परिवर्तन गर्न थाले। त्यो भएको हुनाले सबभन्दा पहिला त उहाँहरू आफै नै स्वयं नै सक्षम हुनु पर्यो कि यो धर्म मेरो आफ्नो धर्म होइन, हो कमाउनु ठाउँ होइन।
कमाउने ठाउँ होइन,
धर्मले चाहिँ मान्छेलाई के गर्छ भनेदेखि अनुशासनमा राख्छ, अनुशासनमा बाँच्छ, अनुशासनमा बस्नुपर्छ भन्ने कुराहरू चाहिँ सिकाउँछ धर्मले चाहिँ, जान्दिँदैन।
गलत क्रियाकलाप जान्दैन,
अब अहिले चाहिँ धर्म परिवर्तन गर्ने बित्तिकै उहाँहरू चाहिँ कस्तो भयो भने छाडा भयो। त्यो बाँधेको वस्तुलाई चाहिँ डोरीबाट फुकेपछि चाहिँ त्यसले चाहिँ बाली चाहिँ खाने मात्रै होइन कि उसले माडेर सबै नष्ट पनि गरिदिन्छ कि।
स्वतन्त्र भयो।
हो, त्यस्तो खालको भयो। हाम्रो धर्ममा काहीँ पनि बाँधिएको छैन, धर्ममा स्वतन्त्र छ। तिमी घन्टा बजाऊ, शङ्ख बजाऊ, त्यो नबजाए किन बजाएन भनेको छैन, बजायो किन बजायो भनेर भनेको छैन। स्वतन्त्र राख्दा राख्दै पनि उहाँहरू चाहिँ यो धर्मलाई छोडेर अरू धर्ममा अँगाल्नु चाहिँ उहाँहरूको गल्ती जस्तो चाहिँ मलाई लाग्छ।
समय दिनुभयो गुरु यहाँलाई गुरु धन्यवाद। र फेरि पनि हामी यहाँसँग यस्तै धार्मिक विषयमा र यो साधनाको विषयमा कुराकानी गर्नेछौँ।
हस् हस्, धन्यवाद हजुरहरूलाई पनि, हजुरको टिमलाई पनि। र ओम आदेश सम्पूर्ण भक्तजनहरूको शान्ति होस्, शान्ति छाओस्, देशमा शान्त भइरहोस्।
सबैको सद्बुद्धि आओस् भन्ने म चाहन्छु। ओम आदेश।
ओ महादेव।